यहाँ के भयो खोइ?
यहाँ यी हेर न, सबै चक्के खै।
ए यो चक्के छ होइन?
यहाँ पस्नु थालेको। यी भत्केर
ए यो पछि अहिले भर्नु भएको?
यस्तो भएन।
ए यो सबै उ भएछ। यहाँबाट मूल उठेको थियो?
हेर्नु भित्र के भित्र सर्लाक्कै हेर्नु न भित्र।
ए खै भित्र हेरौँ त। यो गाउँपालिकाको टिमलाई पुग्छ होइन, उहाँहरूले पनि हेर्न आउनुहुन्छ। अनि त्यसपछि अब यसको चाहिँ अरू कामहरू गर्दै राखौँ ल। अब छिटोभन्दा छिटो फेरि यहाँ खतरा भयो भने तुरुन्त कि चाहिँ मलाई नि फोन गर्नु कि हाम्रो वडा अध्यक्ष पवन काजीलाई पनि फोन गर्नु है।
पवन काजीले त भनेको भनाइ छ।
अनि शक्ति पनि अब आज चाहिँ आउँदैछन् गाउँमा।
यहाँ देखाउन नि बोलाएको, आउँदै आउनु भएन।
हजुर होइन, यस्तो बिजी भएर अहिले उसलाई के भयो भने यहाँ उसले चाहिँ मलाई हेर्नु भन्दै थिए, अनि म हेरेर त्यहाँ अपडेट गर्छु अनि तपाईँहरू आइहाल्नु होला भने मैले।
देखाउन नि बोलाएको, आउँदै आउनु भएन।
एक मिनट बसेकै छैनन् उनीहरू, कहिले कहाँ कहिले कहाँ एक मिनटै बसेका छैनन्। अब त्यही भएर हो कि अहिले जहाँसुकै यहाँभित्र।
हिलो छ। हिलो छ बेसरी। हेर्नु त, लु हेर्नु।
ए यस्तो भएर छ नि त।
बस्ने ठाउँ नभएर 2 दिन त अन्तै भएर बसेको।
ए यहाँ खतरा भएर
यहाँ खतरा भएर बस्न।
भनेपछि यहाँ पनि यहाँ उताबाट पानी आयो होइन भित्र। ल
हेरी त्यति पानी आएको थियो क्या यहाँ भित्र।
ए त्यहाँसम्मबाट खसेको थियो, एक हात माथिबाटसम्म है।
त्यहाँसम्मबाट।
खाना पाएको।
खाना छोरीले भात पकाइ के अरे, म थिइनँ मेला उसमा कोदोको बिउ काट्न गएको थिएँ।
ए भनेपछि यसलाई कुलो काटेर कहाँ फाल्नुभयो त नि? अनि
कुलो काटेर यी के यता पाए ल।
ए त्यताबाट जानुभयो अनि तल गयो।
तल बस्यो कि यस्ता।
ए अनि अन्त कहाँ कहाँ भत्केको खोइ देखाउनु त।
अन्त त्यही चक्के उता हेर्नु नि त टोइलेट सबै चक्की, यो सबै चक्की।
हो। ए यताको यो सबै गएको छ होइन, टोइलेट त जान मिलेन नि त, खतरा हुने भयो।
हेर्नु त यस्तो भएर टोइलेट जाने ठाउँै होइन। सबै गयो।
अब यसमा त लगानी अलिकति लाग्ने नि भयो। अब यहीँबाट ध्वजा फाटेछ अनि यताबाट यसरी गएछ नि त होइन, यतातिर गएछ।
उतै यी यसरी गयो कि सर्लक्कै गयो।
यो पुवालहरू परेछ, अलिक खतरा भयो है। यता माथि कस्तो छ माथि?
माथि पनि भल आउँछ बडेमनको, भल आउँछ बडेमनको यहाँ माथि पनि। हेरे माथि
त्यहाँबाट त्यो उता हामीले काटेको त अहिले आउँदैन होला होइन, उतै जान्छ त्यो त।
उतै जान्छ।
उताको त यो त यता काफल्टतिरबाट माथिको यता आउँछ होइन।
धेरै धेरै त गएन उता पनि। सर्लक्कै बडेमन गएको थियो यहाँ गाड सेतो आएको थियो नि गाड पनि।
ए ठुलो आएको थियो
त्यो भत्किनु बिना त यहाँ यसरी ढक्क्या भित्र बस्ने ठाउँै होइन।
भनेपछि यो गरो कसको?
यो घर ठुल्दाइको, बेसी ठुल्दाइ।
ए यो चाहिँ हजुरहरूको हो।
यो हाम्रो।
यो भत्केर तल पुरो, अनि यता टोइलेट जान मिलेन होइन। र दर्शक साथीहरू, यो जुन हाम्रो चाहिँ नि यहाँ यो सानो घरलाई खतरा भएको छ र त्यसपछि यता यहाँ टोइलेट जाने बाटोहरू अलिकति ठुलै गोरो चाहिँ भत्केछ। यो हाम्रो आँधीखोला 1 पञ्चमूल काफलटारीको अलिकति तल्लो भागमा रहेको यो भूभागमा यहाँ पहिरोहरू गएछ र यो अलिकति भूभागहरू यता माथितिरको पनि यो भूभागहरू चक्केको रहेछ। यो हामी देखाउँदैछौँ। यता डिलामुनिमा पनि अलिकति भत्केको थियो। त्यहाँ हाम्रो समाजसेवी विनिता ढकालजीले पूर्व अनुमान गरेर जहाँ खतरा छ त्यसलाई चाहिँ पहिला नै चिनचान गरेर त्यहाँका बाँसहरू काटेर त्यसलाई सुरक्षित पारिसक्नु भएको थियो। त्यही उदाहरण हामीले पनि अपनाउनुपर्छ। जहाँ खतरा हुन लाग्यो भने त्यस्तो ठाउँहरूमा पहिला नै हामीले त्यसलाई चाहिँ मर्मत गर्न सकियो भने त्यो खतराबाट हामी तर्न सकिन्छ। त्यो उदाहरण हामीलाई त्यहाँ विनिता चाहिँ म्याडमले पनि दिनुभएको छ र अरू यो अपडेटहरू म गर्दैछु है। र हाम्रो त्यहाँ डिलामुनिमा पनि एउटा बाँसको गाँच चाहिँ तल लत्रेको छ र त्यसलाई पहिला नै उहाँहरूले बाँस काटेर त्यसलाई चिनचान गरेर बलियो बनाइसक्नु भएको छ। र अब हामी हाम्रो यहाँ सरिता जीको घर र यता हाम्रो यहाँ सरिता बहिनीहरूको घर पनि यहाँ अलिकति खतरा भएको छ, पहिरो गएको छ भन्नुभएको छ।
नदेखाउनु, ए नदेखाउनु न मलाई।
हामी यहाँ पनि अब हेर्न आइरहेका छौँ। यो चाहिँ हजुरहरूको हो? यो के यहाँ चक्केको हेर्नु त
बुढाको थियो मैले।
यो ए माइल्याको चक्केको हो यो। र यहाँनिर माथि कति चक्की छ?
यो बाटोदेखि खस्यो, हाम्रो बारीको डिलो पनि चक्केको छ त।
यो सबै चक्के ल यहाँ देखाउनु त कहाँ कहाँ हो?
यहीँदेखि उता हेर्दा
योबाट चक्क्यो होइन। यो यस्तै ध्वजा फाटेछ नि त, यो त अलिकति डिल छ, खत्रै भयो नि त।
उतै
किन खतरा भयो भने अब यो धेरै नै चक्केछ है। ए यो चक्केछ भनेपछि तल खस्यो भनेपछि तपाईँको ठुलो पानी आयो भने यो धेरै गहिरो भएको हुँदा तल त्यहाँ अलि भिर जस्तो भएको हुँदा यो पछि बग्न सक्ने सम्भावना देखियो कि। अरू कहाँ कहाँ छ? यो यता कतिसम्म छ बहिनी? यो यहाँबाट यहाँबाट
पानी आएर त माथिको भल आएर पुगेछ कि।
ए यो भल आएर पुरो त्यो केही भएन होइन, अलिअलि जमिन त बस्छ, तर यस्तो चाहिँ अलिकति चक्केको होइन, अलिकति गजगज जमिन भयो भने खतरा हुन्छ कि।
पानीले अँ फेरि डिल सकेर त।
कुन यो डिलसम्म चक्के थियो? ए यहाँको डिलसम्म होइन। भनेपछि यो गाँजहरू, बाँसको गाँजहरू पनि त्यो चक्केको भित्र पर्छ। बाँस त बलियो हुन्छ यहाँदेखि त, तर चाहिँ चक्किन किन चक्कु होइन, खतरा त यसरी नै हुने हो।
होइन मान्छेलाई भगवान्लाई केही नभइदिए।
पहिला चाहिँ सुरुमा सङ्केत हुन्छ, यो सङ्केतलाई हामीले पहिला नै अनुमान गरेर यसलाई अलिअलि काम गर्न सकिएन भने झन् खतरा हुन्छ कि।
हजुर
त्यो उता घरतिर देखाउनु त कता अब
घरतिर त केही भएन।
त्यो घरतिरको केही छैन, त्यता नि हेरौँ त। र यता यी घरहरूलाई खतरा त छैन नि होइन, र यिनीहरू त अलिकति बलियो ठाउँमा रहेछन्, तर यतापट्टि अलिकति चाहिँ भिरालो भएको हुँदाखेरि हाम्रो यहाँ बुढारे बाबाहरूको भिरालो भएको हुँदा अलिक गाह्रो भयो। यहाँको यो डिल नै चक्कियो यो पुरै, त्यो डिल त चक्कियो, यो के गरे यो बारीहरू?
यो त मैले यो बारीमा त चक्के छैन, यता त डिल चक्के त।
ए त्यताको डिल चक्केछ। अनि कहिलेबाट चक्केको हो यो?
त्यही 20 गते त्यहाँ माथि पानी आउनु दिन हो,
20 कि 21? ए अँ, त्यहाँ हाम्रो चाहिँ बार्सराको पहिरो गएको दिन होइन, त्यो दिन यहाँ पनि चक्कियो।
त्यहाँ माथि त्यस्तो भएको थियो नि, अँ त्यही दिन हो।
अनि मलाई किन फोन हान्नु भन्त नि फेरि बिचमा, ठ्याक्कै फोन हानिहाल्नु पर्छ, यति नजिक बसेँ।
अनि एक दिन जा भनेर म घर गएको थिएँ, हजुर हुनुहुन्थेन के।
ए ल ल। र अहिले म यहाँ डिलामुनि गाउँमा छु र पहिला यो बासाको गाँच चाहिँ यहाँनिर रहेछ 2-4 वर्ष अगाडि। त्यसपछि पहिरोको कारणले लच्केर वहाँ पुग्यो अनि यता पनि भत्केको छ। र त्यहाँ पुगिसकेपछि फेरि त्यसले चाहिँ फेरि भत्किने लक्षण देखायो, तलपट्टि त्यहाँ चाहिँ खस्यो माटोहरू। अनि उहाँहरूले पूर्व अनुमान लगाएर खतरा हुनभन्दा पहिला नै ती बाँसहरू काटेर यसरी चाहिँ फाल्नुभएको छ। र हाम्रो यहाँ डिलामुनि विनिता म्याडमले पहिला नै यो खतरा हुन सक्छ, यसरी हामी यो खतराहरूबाट चाहिँ जोगिनुपर्छ, हामीले छिटोभन्दा छिटो यो कुराहरूलाई चाहिँ यस्ता खतरा हुने ठाउँहरूबाट हामीले सुरक्षित हुनुपर्छ भनेर उहाँले बाँसहरू काट्नुभयो। अनि यतापट्टि चिन्नुभयो, त्यो सम्भावित ठाउँमा चाहिँ छिटोभन्दा छिटो त्यहाँ पनि चिन्नुभयो र उहाँहरूले यो पानी चाहिँ जुन जाने ठाउँ छ त्यसलाई पनि अलिकति पानी जान सरल बनाउनु भयो। हामीले यो उदाहरण चाहिँ किन मैले देखाएको भन्दा यसरी हामीले अलिकति खतरा हुन लाग्यो भन्ने साथ त्यहाँबाट चाहिँ पानीहरू काटेर फाल्न सक्यौँ, अथवा टाटहरूले त्यसलाई छोप्न सक्यौँ, अथवा रुख बिरुवाहरू बुटाहरू छन् भने त्यसलाई काट्न सक्यौँ, अथवा हामीले चाहिँ त्यहाँ बस्न अलिकति खतरा छ भने त्यो अर्को ठाउँमा स्थानान्तरण गरिहाल्यौँ भने हामी त्यसरी जोगिन पनि सक्छौँ। त्यस कारणले मैले तपाईँहरूलाई यो उदाहरण बिचमा पनि थपेँ। र यो हाम्रो आँधीखोला 1 पञ्चमूल स्याङ्जा डिलामुनि गाउँ हो। र यसरी यो डिलामुनि गाउँमा पनि तपाईँको कस्तो छ त भन्दाखेरि यो काफल्ट माथिबाटै तपाईँको जुन चाहिँ त्यो मोटर बाटो छ, त्यो मोटर बाटोभन्दा तलबाट ठुलो एरिया छ, लगभग यहाँ तपाईँको चाहिँ 300-400 मिटर लम्बाइ भएको एरिया र चाक्लो तपाईँको लगभग लगभग यहाँबाट 500-600 मिटर चौडाइ, 300-400 मिटर यसको हाइट भएको एरियाबाट त्यति पानीहरू सबै यो कर्साहरूमा होइन यहाँ बग्दै यता आउँछ र बिचमा यो खोलोहरू खुल्सोहरू खासै नभएको हुँदा सबै पानीहरू यिनै भूभागमा आउँछ। आइसकेपछि फेरि के हुन्छ भन्दाखेरि तपाईँको त्यो पानीहरू आइसकेपछि उहाँहरूको यो एकदमै बलियो ठाउँमा छ, एकदमै राम्रो ठाउँमा उहाँहरूले घर बनाउनु भएको छ यो। तर फेरि यहाँनिरको जुन चाहिँ अलिकति तलपट्टिको चाहिँ डिलामुनिको घरहरू छन्, यिनीहरू अलिकति यहाँनिर चाहिँ थोरै एउटा भिर जस्तो परेको छ। त्यसले गर्दाखेरि यहाँ पानी बाइचान्स कहीँबाट चाहिँ चर्क्यो है, भूकम्पको कारणले अथवा कुनै कारणले चाहिँ चर्केको छ अथवा ध्वजा फाटेको छ भने त्यहाँबाट पानी छिरो भने अनि यी घरहरू लगायत बल्ल यो तलको घरहरूलाई खतरा हुने देखिन्छ। कहाँको भन्नु त?
यो झर्ला कि नझर्ला यो त जान्छ।
यो भाग होइन, यो भाग तपाईँको चाहिँ माथि त्यहाँ गैरामा गयो होइन पहिरो, त्यो गैरामा गइसकेपछि त्यो भागको त्यो डिलै त्यो पुरै छ नि त्यो बासागाजहरू, त्यो तल आयो भने त यहाँसम्म आउँछ होइन।
हजुर
तर अहिलेसम्मको सबभन्दा यो ऊ छ नि जुन, र अहिलेसम्मको जुन यो गाउँको सबभन्दा बलियो जग्गा भनेको यही काफलटारी हो कि, हो कि होइन?
हजुर
अहिलेसम्म यहाँ कहीँ केही सानो कान्लो यस्तो है अलिअलि भत्कियो होला अनि, तर होइन यहाँ 100-200 वर्ष भयो केही भएन, खतरा भएन नि त।
थाहा छैन।
तर यहाँको खतरा भनेको के हो भने यो डिलामुनिको जुन छ नि, यो चाहिँ डिल हो, यसले तल तान्यो भने यो चक्केर यिनीहरूलाई असर पर्ने हो कि।
हजुर।
तर यो भूभाग चाहिँ तपाईँको केही पनि हुन्न, यसमा नडराउनु होइन। अब यो एकदम बसेको जमिन हो। अब गाउँमा यतिको बलियो जमिन त कहीँ छैन। यो जमिन नै पहिरो गयो भने त अरू जमिन त के गर्ला र, होइन, खतरा छ।
हो त नि।
तर यसमा ढुक्क हुनु।
यहाँ ऊ पनि छैन, बिल नि छैन क्या फेरि है यहाँ त।
हजुर, होइन डिल छैन त यस्तो हो कि तपाईँको घर बलियरी बनाउनु भयो, यही कालो भत्केर यता अलिकति आउने कुरा त छुट्टै छ, त्यसले केही फरक पार्दैन।
बिल जस्तो। हजुर
तर यतिको चाहिँ सुरक्षित ठाउँमा मान्छेहरू बस्नुपर्छ कि यो धेरै सुरक्षित छ हजुरको होइन। अब तपाईँको गहिरामा कस्तो भएछ भन्दाखेरि माथि चाहिँ के अब विभिन्न कुराहरू चाहिँ त्यहाँ बनेछन् होइन। अनि त्यो अब कस्तो हुन्छ भने मान्छेलाई मेन कुरो भनेको डर के हो भने अब घरमाथि पहिरो चल्ला जस्तो छ, अनि तल सजिलै आनन्दले सुत्न त सकिन्न, अनि मान्छे झन् चाहिँ पहिल्यै चाहिँ नि त्यो आत्तिन्छ कि, त्यो हकारिन्छ कि अब म सुत्नु त सुतेछु, तर सुत्दाखेरि पनि भोलि चाहिँ म मर्छु कि होइन, अब पहिरो जान्छ कि अठाउँछ कि भनेर त्यो पिर हुन्छ कि।
हजुर सकिन्न।
एउटा चाहिँ ऋषिमुनिले एउटा कहानी भन्थ्यो कि एउटा खानेकुरो एकदमै मिठो खानेकुरो दिएछन् अरे, माथि एउटा सानो तान्द्रोमा सानो धागोमा बडेमानको बन्चारो झुन्डाएर र तैँले खाना खा भनेछन् अरे। खाना मिठो छ तर उसले खानाको स्वाद पाइस् भन्दाखेरि पछि पाइन भन्नु अरे। किन भन्दाखेरि कति बेला त्यो चुडिएर त्यहाँ खस्छ र मलाई लागेर म मर्छु भन्ने पिरले मैले यो खानाको स्वाद पाइनँ भन्थ्यो अरे। त्यस्तै त्यो सुत्ने ठाउँमा पनि अगाडि चाहिँ वरिपरि घर वरिपरि खतरा भयो भने अनि मान्छेलाई निन्द्रा लाग्दैन कि।
हजुर।
त्यो हामीले चाहिँ विचार गर्नुपर्ने। त्यहाँको घटनाले र यता बाढ घटनाले हामीले त्यो देखियो कि बहिनी है।
अँ
र यहाँ तपाईँ ढुक्क हुनु है, यहाँ केही हुँदैन। र अघि सुरुमा मैले जुन घर देखाएको थिएँ यो भाग भत्केको भयो, त्यसपछि यो टोयलेट जाने तिरको र यो उहाँहरूको यो पछाडिको भाग हेर्दा जसरी अघि उहाँहरूले घरभित्र देखाउनु भयो, यो पछाडिको भाग हेर्दाखेरि तपाईँको यसरी चाहिँ उहाँहरूले यो घरलाई टाँसेर बनाउनु भएको रहेछ होइन। यसरी यहाँ टाँसेर चाहिँ बनाएको हुँदा र यहाँ ग्याप छोड्नु भएको रहन्छ र यसरी यो आउने पानी तपाईँको यता जाने अवस्था बनाउनु भएको रहेछ। अब यो बाटो भइहाल्यो फेरि है। अब यो घरलाई अलिकति सुरक्षित बनाउनको लागि मैले के देखेँ भने मेरो आफ्नो चाहिँ बुद्धिले यसलाई तपाईँको चाहिँ यहाँबाट ग्याप राख्ने, त्यसपछि यो भागमा होइन यहाँबाट यसलाई सबै निकाल्ने, अनि यो भागमा हामीले जाली हालेर यो भागमा हामीले थमाउन सकियो र माथिबाट आउने पानीलाई कि उता कि यतातिर तार्न सकियो र बर्खाको समयमा है खतरा भएको। तर उहाँहरूले यो घर बनाउँदा नि अलिकति गल्ती गरे जस्तो मलाई लागेको छ। फेरि उहाँहरूले के भयो भने यो सानो खाँच बसी बच्चाहरू खस्ने, गाई बस्तुहरू यस्ता जनावरहरू खस्ने हुँदा यो साङ्ग्रो भएको हुँदा उहाँहरूले यो पक्कै पनि ढाक्नु भएको होला, किनभने यहीँनिर यी ठ्याक्क बाटो भयो होइन, यो बाटो भयो, त्यहाँ एकदमै सानो चाहिँ खोचो भएको हुँदा मान्छे खस्ने, दुर्घटना हुने, अनि अझै फेरि यो चाहिँ डिल भत्केर अझै खतरा हुने सम्भावनाले उहाँहरूले यो सुरक्षा चाहिँ गर्नुभएको होला। तर यसमा चाहिँ मैले देखेको के भने अब यो जमिन कसको यहाँ सरसल्लाह गरेर अनि यति ग्याप जति होइन, यति ग्याप जति खोलेर अनि यताबाट चाहिँ बाटो जाली राखिदिएपछि तपाईँहरूको यो भाग यता नआउने र यहाँ ऊ भइसकेपछि अनि यो घरभित्र पानी छिर्दैन। र उहाँहरूले भन्नुभएको थियो एक हात पानी घरभित्र छिर्यो भन्ने कुराहरू यही घरमा हो। र यो हाम्रो राजु विकको घरलाई यो समस्या पारेको छ। अनि राजु भाइ कहाँ गए?
मेलामा।
मेलामा जानुभयो। अब यो हामीले सबै लिएका छौँ।
हजुर।
अब तपाईँको चाहिँ यसमा अब अलिकति चाहिँ यता घरमाथि नै बनाउनु पर्ने रहेछ, यताको यो पनि र माथिको पनि अलिकति सुरक्षित गर्नुपर्ने रहेछ।
जाऊ जाऊ, भात खाऊ, भात खाऊ जाऊ।
अब यो हाम्रो यो गाउँपालिकाको टिमलाई पुग्छ होइन, उहाँहरूले पनि हेर्न आउनुहुन्छ।
अँ अँ
अनि त्यसपछि अब यसको चाहिँ अरू कामहरू गर्दै राखौँ ल। अब छिटोभन्दा छिटो फेरि यहाँ खतरा भयो भने तुरुन्त कि चाहिँ मलाई नि फोन गर्नु कि हाम्रो वडा अध्यक्ष पवन काजीलाई पनि फोन गर्नु है।
अँ अँ पवन काजल त भनेको भनाइ छ।
अनि शक्ति पनि अब आज चाहिँ आउँदैछन् गाउँमा।
यहाँ देखाउन नि बोलाएको आउँदै आउनु भएन, देखाउन नि बोलाएको आउँदै आउनु भएन।
हजुर होइन, यस्तो बिजी भएर अहिले उसलाई के भयो भने यहाँ उसले चाहिँ मलाई हेर्नु भन्दै थिए, अनि म हेरेर त्यहाँ अपडेट गर्छु अनि तपाईँहरू आइहाल्नु होला भने मैले।
अँ अँ
एक मिनट बसेकै छैनन् उनीहरू, कहिले कहाँ कहिले कहाँ एक मिनटै बसेका छैनन्। अब त्यही भएर हो कि अहिले जहाँसुकै पहिला गयो नि त।
अँ
म फेरि यहाँ तुरुन्त खबर गर्छु। अब यो भिडियो हेर्नुहुन्छ भर्खरै हाल्छु म, अनि त्यसपछि आउनुहुन्छ।
अँ
र उहाँ कसले फोन हानेको थियो?
यहीँ भाइले गर्नुभएको थियो।
ए भाइले हान्दाखेरि अब बिजी भएर होला।
अँ फोन नि हान्नु भएको, उहाँ पनि बोलाउनु भएको भेट्दाखेरि, अनि पछि आउनु भएन तर केही काम होला यताउति गएर होला।
काम भयो होला। अब हजुरको यो चाहिँ मेसेज उहाँले हेर्नुहुन्छ अनि आउनुहुन्छ है।
ल ल जाऊ भात खाऊ, ल ल भात खाऊ ल।
ल ढुक्क हुनु है। अब ढुक्क हुनु, तर फेरि यस्तो बेसकेरी पानी आयो होइन, केही भयो भने एकचोटि राति उठेर हेर्ने र यो घरमा पनि उतापट्टिको त्यो सबै ढाकिएर छ नि त उता पछाडिबाट होइन, त्यो ढाकिएको उता यो घरको भित्र ढल्न सक्छ होइन।
अँ अँ हजुर सक्छ सुत्ने आँटी।
सुत्दाखेरि कहाँ सुत्ने? पानी बेसकेरी आयो भने यता घर सुत्ने है, पल्लो घर होइन।
ल ल
अब किन पल्लो घर त धेरै बलियो छ, तपाईँको यो यतापट्टि अलिकति बनाउँदाखेरि मिस्टेक गर्छ, अब त्यसमा चाहिँ एकदम सुरक्षित रहनु होला है फेरि।
अँ अँ ल
अनि केही परिहाल्यो भने हामीलाई फोन हान्नु है।
ल
अनि हामी केही चाहिँ गाउँपालिकाबाट सामानहरू पनि मगाएछौँ, त्यो भयो भने अनि फेरि बनाउँला है, आयो भने।
हजुर ल
हस् हुन्छ ल।
हुन्छ।
र पहिरोले यी घरहरू यी भागहरूमा पनि थोरै असर पारिराखेको छ भने उतापट्टिको भागलाई चाहिँ अलि बढी नै असर पारेको देखियो।
र यसरी नै हामीले अहिले निरन्तर रूपमा विभिन्न ठाउँमा भएका प्राकृतिक प्रकोपहरूलाई हेर्दैछौँ, निहाल्दैछौँ, त्यसको अनुसन्धान गर्दैछौँ र तपाईँहरूलाई हामी जानकारी दिँदैछौँ, जसले गर्दा हाम्रो गाउँपालिका टिम र हाम्रो स्थानीय सरकारलाई पनि यी कुराहरूले सहयोग पुग्नेछ। यहाँ किन पहिरा गए, के कस्ता समस्याहरू छन्, के हुँदैछ भन्ने कुराहरू म आफ्नो वरिपरि जहाँसम्म चाहिँ भ्याइन्छ सकिन्छ त्यहाँसम्मको अपडेटहरू गर्दैछु। तपाईँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र यी भिडियोहरू म सम्बन्धित व्यक्तिहरूलाई सेयर गर्नेछु र उहाँहरूले आफ्नो समय मिलाएर आउनुहोला। तर आउँदा कमसेकम त्यो राहत सामग्री, राहत को टोली युवाहरूसहित कहीँ चाहिँ तत्कालै मर्मत गर्नुपर्ने हुन्छ, कहीँ तत्कालै टाट हालेर छोप्नुपर्ने हुन्छ। कसैको घरमा घरहरू भत्किसकेपछि सबै अवस्था बिग्रिसकेपछि खानेकुरो पनि हुँदैन। 2-4 हजार रुपियाँ साथमा बोकेर पनि अनि तपाईँहरूले सबै चाहिँ त्यहाँको लेटर छापहरू सबै साथमा लिएर हिँड्नुभयो भने तपाईँहरूले रिसेन्ट एकदम एक्सन ओरिएन्टेड भएर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। यत्तिकै जब तपाईँहरूको सरकारको टोली जुन स्थानीय सरकार साथमा हिँडिरहेको छ भने त्यहाँ चाहिँ तपाईँको काम गर्ने भाइहरू अनि साथमा राहत सामग्रीहरू साथमा लिएर हिँड्नुहोला भन्ने एउटा मेरो सुझाव छ। हस्, धन्यवाद।